ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षयमामृतात्। ॐ रौं जुं सः ॐ भूर्भुवस्वः महामृत्युञ्जयाय नमः। शुभ प्रभात, स्वागत, नमस्कार आदरणीय दर्शक महानुभाव। आज कल्की जयन्ती। कलियुग कयौं पटक घुमिसकेको छ यो धरतीमा। यो 28औं पटक धरतीको सृष्टि भएदेखि कलियुग घुम्दैछ र कलियुगको 5126 वर्ष लाग्दै 5125 वर्ष बित्दै गर्दा आज कल्की जयन्तीको जुन चाहिँ अवसरमा कलियुगमा सबैमा शुभ फल मिलोस्, यही शुभ कामना। सँगसँगै भोलि आउँदै गरेको रवि सप्तमी महायोग, रवि सप्तमी महाव्रतले संसारका सबैलाई शुभ फल मिलोस्, यही शुभ कामना। सदा चाहिँ स्वागत गर्दछु भविष्य फलमा ज्योतिष पण्डित कमल दाहाल। यहाँहरू हेर्दै हुनुहुन्छ एनटिभी इटरी एचडी को माध्यमबाट। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2081 साल श्रावण महिनाको 26 गते शनिबार, तदनुसार अगस्त 10 तारिक सन् 2024, सृष्टिको गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 125, कलेर गताब्दा 5125, श्री साके 1946, नेपाल सम्वत 1100, नेपाल सम्वत 1146 चलिरहेको छ गुणलाथो। एले सम्वत 5085, सोनम सम्वत 2860, मञ्जुश्री सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2568, हिजरी सम्वत 1446, मैथिल सम्वत 1433, बंग सम्वत 1432, लक्ष्मण सेन सम्वत 918, सूर्य दक्षिणायन कालयुक्त नाम संवत्सर, वर्षा ऋतु श्रावणमा श्रावण शुक्ल पक्षको आज षष्ठी तिथि, कल्की जयन्ती 1:56 बजे रात्रिकालसम्म षष्ठी तिथि उपरान्त सप्तमी तिथि, रवि सप्तमी महायोग महाव्रत भोलि पर्दैछ। नक्षत्रमा चित्रा नक्षत्र 3:28 बजे प्रातकाल भोलिसम्म उपरान्त स्वाति नक्षत्र योगमा साध्य योग 2 बजेर 5 मिनट दिवाकालसम्म उपरान्त शुभयोग करणमा कौलव करण 1 बजे दिवाकालसम्म उपरान्त तैतिल करण आनन्दादि योगमा काँडयोग चन्द्रमा कन्या राशिमा, चन्द्रमा कन्या राशिमा 2 बजेर 15 मिनट दिवाकालसम्म उपरान्त भने तुला राशिमा चन्द्रमाको भ्रमण हुँदैछ। सूर्योदय 5 बजेर 32 मिनट प्रातकालमा भइसकेको छ भने सूर्यास्त सायं 6 बजेर 44 मिनटमा हुनेछ। दिनहरू बिस्तारै बिस्तारै घट्दै घट्दै दक्षिणायनको क्रममा चलिरहेको अवस्था छ। यस सँगसँगै आजको दैनिकी चलिरहेको छ। आजको आनन्ददायी समयमा तिथि, बार, नक्षत्र, योग, करणका बारेमा चर्चा गर्यौं। कुन कुन तिथि, कुन बार, कुन नक्षत्र, कुन योग, कुन समयका चर्चा गरे सँगसँगै अब पालो आकाशमण्डलमा घुमिरहेका ग्रहहरूको भ्रमणको सुरु गरौं। ग्रहहरूको भ्रमण। नमस्कार समादरणीय दर्शक महानुभाव, सज्जन महानुभाव, आज आकाशमण्डलमा ग्रहहरू घुमिरहेकै छन्। सारा ग्रहहरू घुम्नाले नै संसार चक्र चलिरहेको छ। संसारलाई घुम्ने चक्रलाई मेरो मूर्धनी भनिन्छ। जसरी हामीले एउटा चाहिँ उखु पेल्ने कोल राख्छौँ र त्यसलाई चाहिँ फनफनी घुमाउँछौँ, चाकाचुली पिङ राख्छौँ र घुमाउँछौँ, त्यसै गरी घडी घुमे जस्तै संसार घुमिरहेको छ। संसार घुमेको आकारलाई हेरेर घडीको मापन भएको हो र 1 2 3 4 5 6 7 8 9 10 11 12 बज्ने घडीका काँटाहरू 12वटा जुन चाहिँ राशि चक्रहरूको आधारमा, लग्न चक्रहरूको आधारमा बनाइएको हो। यो संसार घुम्नु भनेकै यो संसारको ग्रह चक्र हो।
काल चक्र हो, भविष्य चक्र हो, सुदर्शन चक्र हो अथवा जे भने पनि त्यही नै हो। र आज आकाशमा ग्रहहरूको घुमाइलाई हेर्दा सूर्य ग्रहको भ्रमण कर्कट राशिको रेखामा भदौ महिनाको 1 गतेसम्म घुमिरहेको अवस्था छ। कर्कट राशिको रेखामा चन्द्रमाको भ्रमणलाई हेर्दा केतुसँग कन्या राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ भनेदेखि मंगल ग्रहको भ्रमण हेर्दा अहिलेलाई बृहस्पतिसँग गुरु बृहस्पतिसँग वृष राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ। यसैगरी हेर्ने हो भने राहु ग्रहको भ्रमण मीन राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ। बृहस्पतिको भ्रमण मंगलसँग वृष राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ। यसैगरी शनि ग्रहको भ्रमण कुम्भ राशिको रेखामा भ्रमण भइरहेको छ। बुध ग्रहको भ्रमण सूर्यसँग बुध आदित्य योग बनाएर लग्नमा कर्कट राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ। यसैगरी केतुको भ्रमण चन्द्रमासँग दिउँसोको 2:15 भ्रमण भइरहेको छ भने चन्द्रमाले उपरान्त तुला राशिमा भ्रमण गरे पनि केतुको भ्रमण भने कन्या राशिको रेखामा नै भ्रमण भइरहेको अवस्था छ। शुक्र ग्रहको भ्रमणलाई विचार गर्दा शुक्र ग्रहको भ्रमण सिंह राशिको रेखामा भ्रमण भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन्। अब सुरु गरौँ आजको बार बेला। नमस्कार दर्शक महानुभाव, आजको दिन, आजको बार र आजको बेला कस्तो होला, कसरी घुम्दै होला? यो समय चक्र घुमिरहँदा आजको बार बेला शनि ग्रहको जुन होरा चक्रबाट सूर्योदय हुँदा शनिबार नामले आज चिनिन्छ ज्योतिषशास्त्र अनुसार। र आजका दिन कल्की जयन्ती परेको छ। आजका दिन हेर्ने हो भने आजको दिन कल्की जयन्ती भनेको के हो त? मत्स्य कूर्म वराहस्य नारसिंहस्य वामन रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव छ। यस किसिमले अनेक किसिमका नामहरू हामीले चाहिँ भगवानका अवतारका नामहरू राख्छौँ। त्यसैमध्ये कल्की अवतार भगवानको हुनलाई बाँकी छ भन्ने विश्वास यो समयमा गरिन्छ। र जब जब पापहरू बढ्दै जान्छ अनि पापको अत्याचार कलियुगको 4,32,000 वर्ष समय हो, 4,32,000 आयु कलियुगको हो। 4,32,000 नपुग्दै अहिले विचार गरौँ कस्ता कस्ता घटना हुँदैछन्। एउटी हजुरआमाले वृद्ध भत्ता लिएर जाँदा नातिले आमालाई 4,000 को लोभमा जब चाहिँ मृत्युवरण गर्न पुग्छ, हत्या गर्न पुग्छ, कस्तो पाप बढ्दैछ। यसो हुनाले कलियुगको कल्की अवतार अब हुने बेलामा त कस्तो पाप होला। त्यसैले अहिलेदेखि संयम, कलौ केशव कीर्तना, थोरै थोरै भगवानको भक्तिमा मन लाएन भने कलियुगले विध्वंस मच्याउँछ। सबै पापै पाप, दुराचार, सबै जान्ने जान्ने, सबै सुन्ने सुन्ने, कोही नजान्ने नहुने, कोही जान्ने सबै जान्ने हुने, कोही कसैलाई नमान्ने, आफ्नो आफ्नो मर्यादा र अनुशासन पनि नमान्ने अवस्था भइरहेको छ। त्यसैले कलियुगको कल्की जयन्तीको अवसरमा हे कल्की भगवान सबैको कल्याण गर्नुहोस्, यही कामना व्यक्त गर्दछु। आजको राहुकालको समय बिहानको 9 बजेदेखि 10:30 राहुकाल छ। यसै गरिकन शुभ बेला हेर्ने हो भने 7:30 बजेसम्म थियो भने अहिले रोग बेला 9 बजेसम्म छ। उपरान्त उद्वेग बेला, चर बेला, लाभ बेला, अमृत बेला, काल बेला जस्ता बेलाहरू घुम्दै आउँछन्। यसरी समय चक्र घुम्दै आउँदा भोलिका दिन रवि सप्तमी महायोग, रवि सप्तमी महापर्व पर्दैछ। यस बेला गरेका कार्यहरूमा शुभ फल मिल्छ। शनिबार सारा ग्रह दशाहरूको शान्ति गर्ने, पिपलमा जल चढाउने, शनिको पूजा गर्ने विश्वास पनि गरिन्छ। त्यो पनि साउन महिनाको शुक्ल पक्षको षष्ठी कल्की जयन्तीको दिन। आजका दिन यो बार बेलाको बारेमा व्याख्या गरेर सकिँदैन। जहाँ छौँ, जुन ठाउँमा छौँ, केही साइत गर्नु परे साइत हेरेर नभए सानातिना सधैँ गरिएका कार्यलाई शुभ सोच बनाएर गरेमा शुभ हुन्छ। शुभ होस् भन्दै अब पालो 2081 साल भाद्र महिनाको मासिक फल र मासिक राशिफल कस्तो होला भाद्र महिना, यसको बारेमा चर्चा गरौँ। मासिक राशिफल। नमस्कार दर्शक महानुभाव, यतिखेर हामी 2081 सालको श्रावण महिनाको अन्तिम अन्तिम समयमा छौँ। बोलबमका भावहरू अत्यन्त गुन्जायमान, कतै गुरिया पर्व, कतै चाहिँ झुला पर्व, कतै कोटी होम, कतै साउने मेला, कतै उत्सव बोलबमहरू भइरहेका छन्। जे छन् त्यो सबै आफ्नो ठाउँमा छन्। यो संसार घुमिरहेको छ छिनछिनमा। संसार भनेको नै के हो त भने संसरति इति संसार। संसार भनेको चलिरहने, एक एक छिनमा घुमिरहने, सेकेन्ड सेकेन्डमा परिवर्तन भइरहने। त्यही भएर संसार घुमिरहँदा 2081 सालको भाद्र महिना आउन लाग्दैछ। ज्योतिष शास्त्र अनुसार भाद्र महिनामा के कस्तो होला त, यसको बारेमा चर्चा गरौँ। 2081 साल भाद्र महिना कस्तो छ त? भाद्र महिनामा ग्रहको घुमाइले के कस्तो फल मिल्छ त? 2081 साल कालयुक्त नाम संवत्सर दक्षिणायन वर्षा ऋतु श्रावण शुक्ल पक्षको त्रयोदशी तिथि उत्तर खाना नाम गरेको नक्षत्र आयुष्मान यो कौलव करण परेको बेला शनिबारका दिन चाहिँ भाद्र महिनाको संक्रान्ति सुरु हुँदैछ। 2081 सालको भाद्र महिनाको 1 गते शनिबार पर्छ। बिहानको 11 बजे र 2 मिनट जाँदा सूर्य नारायण भगवानले कर्कट राशिबाट सिंह राशिमा प्रवेश गरिसकेपछि कर्कट राशिबाट सिंह राशिमा प्रवेश गरेकाले सिंह संक्रान्ति, भाद्र संक्रान्ति, भाद्र पदमास जस्ता नामहरू आउँछन्। यति मात्र नभएर यो समय शनिबारका दिन संक्रान्ति परेकाले अलिकति कालो कर्तुतहरू, द्वन्द्वहरू, झगडाहरू, एकापसी द्वन्द्वहरू, राजनीतिक द्वन्द्वहरू, देश विदेशका विविध स्थानमा बुध ग्रह वक्री भइरहेका कारणले राजनैतिक, सामाजिक, विशेष गरी क्षेत्रहरूमा, सीमाहरूमा विवाद हुन्छ, भूकम्पादि अनेक प्रकोपहरू आउँछन्। नक्षत्रका कारणले भने अलिकति थोरै बौद्धिक भएका बौद्धिक व्यक्तित्वहरूले यसलाई हल गर्नका लागि केही राम्रा योजनाहरू बनाउने देखिन्छ। समय फेरि कस्तो त भने अलिकति समय चाहिँ थोरै राम्रै खालको प्रातःकालको समय परेकाले केही विचार सूर्य नारायण भगवानले सूर्य ग्रहले जब सिंह राशिमा प्रवेश गर्दै गरेको समयमा केही बुद्धि विवेकका भावहरू, सल्लाहकारका सल्लाहहरू, बौद्धिक विषयहरू चाहिँ अलिक फस्टाउने देखिन्छ। विशेष गरी हेर्ने हो भने सुनको चाँदीका भावहरू बढ्ने, गरगहनाका भावहरू बढ्ने, वस्त्रको भावहरू बढ्ने, खानेकुराका भावहरू बढ्ने अवस्था पनि आउँछ। पश्चिम दक्षिणपट्टि चाहिँ अत्यन्त कलह र झगडा, विविध किसिमका समस्याहरू देशमा परदेशमा आउँछन्। हेर्दाखेरि नभन्दै दक्षिणपट्टि भइरहेका घटनाहरूले पनि यी कुरा बताउँछन् र पश्चिम दक्षिणका क्षेत्रहरूमा विशेष समस्या छ। पूर्वी क्षेत्रहरूमा अलिकति समस्याको समाधान भएको, नेपालभन्दा पूर्वका देशहरूमा केही राम्रो भएको महसुस भए पनि उत्तर पश्चिमको क्षेत्र भने अलिक कडा, अलिक कठिन, अलिक द्वन्द्वात्मक सम्बन्धले युक्त हुनेछ। यसो हुनाले गर्दा यो समयकामा हामीले महामारी, राजनैतिक द्वन्द्व, अनि भूक्षय, त्यसै गरिकन अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, अल्पवृष्टि, काहीँ पानी पर्ने, काहीँ नपर्ने, काहीँ बाढी, काहीँ पहिरो, काहीँ भूकम्पको प्रकोपहरू, साना साना समस्याहरू आइरहेको देख्छौँ। बादल मडारिने हरेक किसिमका योगहरू र बाल बालिकाहरूको, महिलाहरूको हिंसामा वृद्धि, हरेक किसिमका चाहिँ मानसिक तनावहरूको वृद्धि हुन सक्ने सम्भावना रहेकाले यो महिनाका देवता ऋषिकेश र महिनाकी देवी अपराजिताको वन्दना गर्नाले शुभ फल मिल्दछ। यस किसिमले हामीले यो महिनालाई राम्रो बनाउन सक्छौँ। यी सम्पूर्ण नराम्रा कामहरू सबैको चाहिँ सोच राम्रो भयो, विचार राम्रो भयो, असल व्यवहार भयो भने ती नराम्रा कार्यहरू पनि हटेर जान्छन्। यसैले दैवी प्रकोप भन्दा बाहेक अरू कुरा मानिसका कारणले घट्दछ। दैवी प्रकोप भनेको भूकम्प, भूक्षय, त्यसै गरी बाढी, पहिरो, चाहिँ चट्याङ, जुन चाहिँ दुर्घटना भन्दा बाहेकका कुरा चाहिँ मानिसकै कारणले घट्छ। त्यस कारणले मानिस सचेत रह्यो भने शुभ फल मिल्दछ। सबै सचेत बन्ने शक्ति कल्की अवतार भगवानले दिनुहोस् भन्ने कामना व्यक्त गर्दछु। अब पालो 12वटा राशिहरूलाई कस्तो छ त भाद्र महिना, यसको बारेमा चर्चा गरौँ। 12वटा राशिहरूको 2081 साल भाद्र महिनाको राशिफल। 2081 साल भाद्र महिनाको कस्तो अवस्था छ मेष राशिलाई? मेष राशि उनीहरूका लागि ग्रहको भ्रमणले, सूर्य ग्रहको भ्रमण पाँचौं स्थानमा भएकाले विविध किसिमका कार्यहरूमा उन्नति प्रगति गर्न खोजे पनि मनमा सङ्कोचको भावना आइरहन्छ। व्यावहारिक सुखमा अघि बढ्नलाई केही समस्या आएको महसुस हुन्छ। चन्द्रमा लगायत ग्रहहरूको भ्रमणले राज्य योग बनाएका कारणले केही राज्यबाट पाउने सुविधा, सम्मान, व्यापार व्यवसायहरू फस्टाउनेछ। 5 गते, 10 गते, 15 गते, 9 गते, 19 गते, 29 गतेको समय अत्यन्त लाभदायी देखिन्छ। त्यसो हुनाले यी विषयहरूमा मेहनतका साथ अगाडि बढ्नाले जब मेष राशिका लागि धेरै शुभ फल मिल्नेछ। मेष राशि हुनेहरूका लागि यो भाद्र महिना, भदौ महिना धेरै सुखद बन्न सक्ने देखिन्छ। पूर्व फर्केर रातो रङका वस्त्रहरूको दान गर्ने, रक्तचन्दनहरूको दान गर्ने, रक्तचन्दनको चाहिँ टीका लगाउने जस्ता कार्यहरू गर्ने, पूर्व फर्केर लामो श्वास लिएर एकछिन आनन्दले गणेश बजरङ्गबलीको ध्यान गर्ने जस्ता कार्यहरू दिनै गर्नाले झन राम्रा दिनहरू बन्दै जाने योग देखिन्छ। वृष राशि, वृष राशिहरूका लागि यो भाद्र महिना, भदौ महिना कस्तो होला त?
वृष राशि हुनेहरूका लागि भदौ महिनामा गरिएका कार्यबाट ग्रहको भ्रमणले मान सम्मान वृद्धिहरूमा आफूले गरिरहेका कार्यहरूमा धेरै ठूला योजना नभए पनि दैनिक रूपमा अघि बढ्ने समय देखिन्छ। लगभग व्यावहारिक सुख, पारिवारिक सुखका समय आउनेछन्। सोच्दै नसोचेका कुराहरूमा 8 गते, 18 गते, 28 गते, 4 गते, 12 गते, 14 गते, 24 गते केही विवादहरू हुन सक्छन्। त्यसैले धेरै राम्रो समय नभए पनि विचार पुर्याएर अघि बढ्नुपर्छ। धन सम्पत्ति, कला कौशलता, श्रृङ्गार, सौन्दर्य प्रसाधनका विषयहरू राम्रो भए पनि अरू क्षेत्रहरू मध्यम खालको देखिन्छ। यसैले वृष राशि हुनेहरूले शुक्रबारका दिन लक्ष्मीको वन्दना र दिनै पछि लक्ष्मीनारायण भगवानको ओम लक्ष्मी नारायणाभ्याम नमः भन्ने मन्त्र जपी उत्तर पूर्व फर्किएर ध्यान गरी भगवानको भक्ति वन्दना गर्ने, तुलसीमा जल चढाउने गर्नाले अझै शुभ फलहरू मिल्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो 81 सालको भाद्र महिना सौभाग्यशाली देखिन्छ। ग्रहको भ्रमणले धेरै राम्रा कार्यहरूमा शुभ फल प्राप्ति हुने 3 गते, 13 गते, 23 गते, त्यसै गरी हेर्ने हो भने 7 गते, 17 गते, 27 गतेका समयहरू, 14 गतेको समय, 12 गतेको समय लाभदायी देखिन्छ। यसो हुनाले समग्रमा धन सम्पत्ति, परिवार को सुख, व्यापारको सुख, आफन्तजनको सुख, देश विदेशका यात्रा, रोकिएका कार्यहरू पूरा हुने जस्ता समयहरू आउनेछन्। मिथुन राशिका लागि श्री ऐश्वर्य धनधान्यको वृद्धिले मन प्रफुल्ल हुने, भाग्य वृद्धि हुने समय रहेको छ। बुधबारका दिन सधैँ वन्दना गर्नुका साथै सधैँ हरियालीमा रमाउने, पिपलको वटवृक्षको फेदमा अथवा हरियाली फुलहरूको फेदमा बसेर एकछिन आनन्दले भगवानको नाम सङ्कीर्तन ओम राधा कृष्ण युगल किशोराभ्याम नमः भन्ने मन्त्रलाई जप्ने गर्नाले अझै शुभ फलहरू मिल्छन् र हरियो चिजहरूको दान गर्नाले अझै लाभ मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो भाद्र महिना लाभदायी देखिन्छ। व्यावहारिक सुख, पारिवारिक सुख, मनोरञ्जनका क्षेत्रमा सफलता, व्यवहारमा धन सम्पत्तिमा लाभ मिल्ने 26 गते, 16 गते, 6 गते, यसै गरिकन 2 गते, 12 गते, 22 गते को समय अत्यन्त लाभदायी हुने देखिन्छ। व्यावहारिक सुख, पारिवारिक सुखसँगै अनेकौं नयाँ योजनाहरू, दुधसँग सम्बन्धित, तरल पदार्थसँग सम्बन्धित, वस्त्र कपडासँग सम्बन्धित, गरगहनासँग सम्बन्धित व्यापारहरू, त्यस्ता विषयका अध्ययनहरू फस्टाउने पनि देखिन्छ। त्यसो हुनाले कर्कट राशि हुनेहरूले सोमबार शिवलाई जलार्पण गर्ने, प्रत्येक दिन ओम नमः शिवाय भन्ने मन्त्र जपी आफ्ना कार्ययोजना बनाउने गर्नाले यो महिना पनि अझै फलदायी हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि 2081 सालको भाद्र महिना अत्यन्त फलदायी नै छ। गर्न लागेका कार्यहरूमा केही शुभ फल, व्यावहारिक सुख, 5 गतेदेखि उता गएर 25 गतेसम्म कार्यहरू गरिएका कार्यहरूमा सफलता, व्यवहारमा सफलता, भाग्यको वृद्धि, कार्यसिद्धि जस्ता विषयहरू अघि बढ्नेछन्। सोचेका ठाउँहरूमा स्थानको परिवर्तन, देश विदेशको यात्रा, राज्यको विषयमा चाहिँ प्रवेश, राजनीतिको क्षेत्रमा प्रवेश, कुनै किसिमको सरुवा बढुवाका विषयहरू पनि फलदायी हुने देखिन्छ। सिंह राशिले आइतबार सधैँ जप ध्यान गर्ने र रातो रङका वस्त्र लगाएर प्रत्येक दिन सूर्यलाई जल अर्पण गर्ने, ओम सुम सूर्याय नमः भन्ने मन्त्र जपी कार्य सुरु गर्ने, रातो चिजहरूको दान गर्ने गर्नाले अझै यो महिना र जीवन नै सफल बन्न सक्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो भाद्र महिना फलदायी देखिन्छ। 81 सालको भाद्र महिनामा कन्या राशि हुनेहरूले व्यावहारिक सुखमा विद्याका विषय, शिक्षाका विषय, अध्ययनका विषय, कुनै किसिमका धर्म कर्मका विषयहरूमा खर्च भए पनि मन प्रफुल्ल हुने देखिन्छ। लगभग व्यावहारिक सुखमा 4 गते 14 गतेसम्म मन खिन्न भइरहे पनि 14 गते पछाडि धेरै राम्रा लाभदायी कार्यहरू हुनेछन्। विशेष गरी मनका दुविधाहरूलाई अगाडि बढाउन र आफ्नै स्वामी बुध बक्री भइरहेको अवस्थाका कारणले गर्दा केही समय चाहिँ मन खिन्न भएको महसुस हुन्छ। विशेष हरियालीका चिजहरूमा रमाउने, व्यवहारमा अगाडि बढ्न, धन सम्पत्ति शिक्षाका विषयमा खर्च गर्ने गर्यो भने शुभ फल मिल्छ। बौद्धिक विषयमा अगाडि बढ्दा झन लाभ मिल्ने देखिन्छ। विशेष गरी ओम बुम बुधाय नमः भन्ने मन्त्र जपी बुधबारका दिन सधैँ शुद्ध शाकाहारी भोजन ग्रहण गर्ने र सधैँभरि विशेष हरियालीमा भगवत राधा कृष्ण युगल किशोरमा भूमिको वन्दना गरी अघि बढ्दा कन्या राशिको पनि भाद्र महिना शुभ फलदायी हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आम्दानी बढ्ने, भाग्य बढ्ने, भाद्र महिनामा लाभ स्थानमा ग्रहहरूको भ्रमण, त्यसै गरिकन धन सम्पत्ति, ऐश्वर्य, पारिवारिक प्रेम, सद्भाव, माया ममता, विश्वासहरू बढेर जाने समय छ। 1 गते, 11 गते, 21 गते, 31 गते, 21 गतेसम्मको समय फलदायी छ भने 3 गते, 13 गते, 23 गतेको समय पनि फलदायी देखिन्छ। व्यवहारमा अलिकति मनमा दुविधा आए पनि व्यवहारिक सुख भने प्राप्ति हुनेछ। लगभग धेरै ठुल्ठुला योजना नबने पनि आजसम्म गरिएका लगानी, व्यापार जस्ता विषय, आर्थिक विषय, वाणिज्य विषय, अर्थशास्त्रको विषय, लेखाहरूको विषयमा धेरै अध्ययन अनुसन्धान हुनेछ। त्यस विषयमा अर्थव्यवस्थाको सुधार गर्न सक्ने खालको एउटा योजना बन्नेछ। ओम लक्ष्मीनारायणाभ्याम नमः भन्ने मन्त्र र ओम सुम शुक्राय नमः भन्ने मन्त्र जपी शुक्रबारका दिन विशेष तयारी गरी सधैँभरि सेतो वस्त्रहरूको दान गर्ने, केही राम्रा कार्यहरू गर्ने, लक्ष्मीनारायणको वन्दना गर्ने गर्यो भने अझै शुभ फल मिलेर जाने महिना देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि समय फलदायी छ। गर्दै गरेका कार्यहरूमा राम्रो फल मिल्ने, ग्रहको भ्रमणले आम्दानीका स्रोतहरू, भाग्यका स्रोतहरू, व्यवहारका स्रोतहरू फराकिलो बनेर जाने, धन सम्पत्ति सँगसँगै लगानीका विषयहरू, त्यसै गरिकन नयाँ कार्यहरू, कुनै किसिमका रङ्गमञ्चका, त्यसै गरिकन लेखनका, चित्रकारिता, पत्रकारिताका विषयहरू, साहित्यका विषयहरू, कुनै पनि गरिएका कार्यकर्महरू सफल बन्ने देखिन्छ। सँगसँगै धन सम्पत्ति ऐश्वर्यको भाव बढ्ने, व्यावहारिक सुखको फल पनि मिल्ने देखिन्छ। वृश्चिक राशि हुनेहरूले रातो रङका वस्त्र लगाउने, रातो चिजहरूको दान गर्ने, गणेश र बजरङ्गबलीको ध्यान गर्ने गर्नाले 10 गते, 20 गते, त्यसै गरिकन 2 गते, 4 गते, 12 गते, 6 गते, 18 गते, 22 गतेका समयहरू फलदायी बनाउन सक्ने देखिन्छ। यी शुभ दिनहरू भन्दा बाहेक अरू दिनहरू राम्रो बनाउनका लागि पनि रातो रङको वस्त्र लगाई गुरु गणेशको वन्दना गरी ओम हम हनुमतये नमः, ओम गम गणपतये नमः भन्ने मन्त्र जपी आफ्ना कार्य सुरु गर्दा धेरै लाभदायी महिना बित्ने देखिन्छ। धनुराशि। धनुराशि उनीहरूका लागि समय सामान्य देखिन्छ। गर्न लागेका कार्यहरू 9 गतेसम्म भने जस्तो नहुने, 19 गते पछाडि मात्र धेरै रफ्तारमा कार्यहरू अघि बढ्ने देखिन्छ। त्यसो हुनाले 1 गतेदेखि नै अन्नको व्यापार, खाद्यान्नको व्यापार, धन सम्पत्तिको कुराहरू चाहिँ अघि बढाउन सकिन्छ। धन सम्पत्ति, अन्नको व्यापार भन्दा बाहेक अरू धेरै राम्रा विषयहरू अगाडि नबढाएकै राम्रो हुन्छ। गर्दै गरेका कार्य जुन छन्, सानातिना कार्यहरू जे छन् त्यसलाई अघि बढाउँदा राम्रो हुन्छ। धनुराशिका लागि विशेष गरी 1 गते, 11 गते, 21 गतेको समय राम्रो छ। ती दिनहरूमा विशेष शुभ सोच राखी ठूला योजनाहरू बनाउँदा राम्रो हुन्छ। धनुराशिले पूर्व फर्की सधैँभरि ओम गुम गुरवे नमः भन्ने मन्त्र जपी आफ्नो योजना अघि बढाउँदा अझै शुभ फल यो महिनामा पनि बित्नेछ। मध्यम खालको कर्म प्राप्तिको गरेका कार्यहरू सफल हुने महिना देखिन्छ। मकर राशि। मकर राशि उनीहरूका लागि 2081 सालको भाद्र महिना अत्यन्त फलदायी देखिन्छ। लगभग गर्न लागेका कार्यहरूमा मन खिन्न भए पनि भगवत भक्ति, भगवानको प्रेम, कुल पितृहरूको वन्दना, आफ्ना विशेष गरी स्थानीय देवता, इष्ट देवताको वन्दना गरेर कार्य सुरु गर्नुपर्छ। सोचे जस्तै ग्रहको कारणले शुभ फल मध्यम खालको मात्र मिल्ने भएकाले 8 गते र 12 गतेसम्मको समय खराब छ। 12 गते पछाडि मात्र केही राम्रा कार्य आउँछन्। त्यसैले बोल्दा, खाँदा, हिँड्दा विचार पुर्याउनु पर्नेछ। आफूले नबोलेको राम्रो बोल्दा पनि नराम्रो सुन्ने भावनाहरू मनमा आउन सक्छन्। त्यसैले विशेष गरी शनिको वन्दना गर्ने, गौरीशङ्कर भगवानको ध्यान गर्ने, शिवलाई जलार्पण गर्ने, भैरवको पूजा गर्ने जस्ता विधिहरूलाई अपनाउँदै अघि बढ्नाले मकर राशिलाई पनि शुभ फल मिल्छ। मध्यम खालको महिना रहेको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि भाद्र महिना फलदायी छ। कुनै धर्म कर्ममा, यात्रामा, पर्यटनमा, तीर्थमा जान सक्ने शक्ति आउँछ। आम्दानीका विषयहरू, व्यवहारका विषयहरू सुखदायी बन्नेछन्। कुनै न कुनै नयाँ योजनाहरू बढेर जानेछन्। लगभग हेर्ने हो भने व्यवहारिक सुख, पारिवारिक सुख, धन सम्पत्तिको वृद्धि पनि भएर जानेछ। लगभग यात्राका भावहरू 7 गते, 14 गते, 11 गते, 21 गते बढ्ने, कुनै किसिमका योजनाहरू, धन सम्पत्तिका लाभहरू, कुनै पद प्रतिष्ठाहरूको वृद्धि हुन सक्ने ग्रहको जुन घुमाइले देखिन्छ। यसो हुनाले लगभग कुम्भ राशिले निलो रङ, हरियो रङका वस्त्र प्रयोग गरी ओम सम शनेश्वराय नमः, ओम नीलाञ्जनाय नमः, ओम गौरी शङ्कराभ्याम नमः जस्ता मन्त्रहरू जपी साम्ब सदाशिव गौरी शङ्करको ध्यान गरी अघि बढ्नाले प्रत्येक दिन ओम नमः शिवाय भन्ने मन्त्र जप्नाले शुभ फल मिल्छ। अवश्य यी कुराहरू गर्दै जानुहोला, शुभ फल मिल्दै जानेछ। मीन राशि। मीन राशि उनीहरूका लागि समय फलदायी नै छ। सोचे जस्ता कार्यहरू अगाडि बढाउनका लागि आएका बाधाहरू, अडचनहरू जुन चाहिँ मनका भावनाहरू फराकिलो बन्नेछ, शत्रु विचार हट्नेछ, सबैलाई मित्र देख्ने शक्ति आफ्नो बढेर जानेछ, धन सम्पत्ति सुख बढ्नेछ। 3 गते, 6 गते, 12 गते, 26 गते, यसै गरिकन 10 गते, 20 गते, 1 गतेको समयबाटै केही शुभ फल मिलेको महसुस हुनेछ। मीन राशिले विशेष पहेँलो रङका वस्त्र सँगसँगै विशेष निलो हरियो रङका वस्त्र प्रयोग गर्ने, पहेँलो चिजहरूको दान गर्ने, धानको, तिलको, जौको दान गर्ने, पहेँलो वस्त्रको, पहेँलो चन्दनको दान गर्ने, आफ्ना पहेँलो अन्नको दान गर्ने विधिहरू अपनाउँदा राम्रो हुन्छ। अरू खासै नराम्रो समय नभएकाले विद्या, बुद्धि, शिक्षाका विषयहरू फराकिलो हुनेछन् र राम्रो फल मिल्नेछ। ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र दैनिक रूपमा जप्ने, बिहिबारका दिन विशेष शुद्ध शाकाहारी भोजन ग्रहण गर्ने, अरू बेला पनि विशेष बिहान बृहस्पतिको मन्त्र जप्ने, लक्ष्मीनारायणको ध्यान गर्ने गर्दा अझै पनि अशुभहरू हटी शुभ फल मिल्नेछ। आदरणीय दर्शक महानुभाव, सम्पूर्ण 12वटा राशिका राशिफलको बारेमा चर्चा गर्यौं। भदौ महिनामा राशिफलमा जे जस्तो भए पनि सबैको महिना र जीवन नै सुखी बनोस्, यही शुभकामना। अब पालो ज्योतिष जिज्ञासा। नमस्कार दर्शक महानुभाव, यहाँहरू हेर्दै हुनुहुन्छ एनटिभी इटरी एचडी को माध्यमबाट भविष्यफल। प्रत्येक हप्ताको शनिबार र आइतबार हामी यहाँहरूसँग आउने गर्छौँ र यहाँहरूले यो बसाइमा आफ्नो बारेमा, आफ्नो आफन्त परिवार जसको बारेमा पनि ज्योतिष जिज्ञासा राख्न सक्नुहुन्छ। आज कल्की जयन्तीको दिन। यो कल्की जयन्तीले कलियुगमा हाम्रा भावनाहरू कली धर्मको प्रभावले, कलियुगको प्रभावले चाहिँ दूषित भइरहेका छन्। त्यसलाई हटाउन हामीले ग्रहको शान्ति गर्ने, जप गर्ने, ध्यान गर्ने विधिहरू हुन्छन्। त्यो विधि अपनायो भने केही हदसम्म शुभ मिल्छ, शुभ फल प्राप्ति हुन्छ भन्ने विश्वास गरिन्छ। 025 588 299 सम्पर्क नम्बर हो, जसले पनि सम्पर्क गर्न सक्नुहुन्छ। अहिले कोही सम्पर्कमा आउनु भएको छ। नमस्कार,
नमस्ते गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ,
ललितपुरबाट।
कसको बारेमा सोध्नुहुन्छ?
नातिको बारेमा।
जन्ममिति बताइदिनुहोस्।
2067 मङ्सिर 9 गते
67 साल मङ्सिर महिनाको 9 गते, समय
बिहान 11 बजे।
हजुर,
बिहान 11 बजे।
कहाँ जन्म भयो होला?
थापाथली हस्पिटलमा।
ठिक छ, के विषयमा सोध्नुहुन्छ उहाँको लागि?
उसको पढाइ कस्तो छ?
हुन्छ, हेर्दै गर्नुहोस् है टेलिभिजनमा। हुन्छ, यहाँले दिनुभएको विवरण र हामीलाई सम्भवतः सबैभन्दा बढी फोन पनि उहाँले गर्नुहुन्छ। उहाँ हामीलाई खुसी लाग्छ यसरी हामीलाई हेरेर यहाँहरूले सम्पर्क गरेर हैन आफ्नो बारेमा जुन जिज्ञासाहरू राख्ने, हामीलाई हेर्ने, माया गर्ने दर्शकहरू सबैलाई हृदयदेखि नमन छ। 2067 साल मङ्सिर 9 गते 11 बजे बिहान जुन उहाँले आफ्नो नातिको बारेमा जन्मिनु भएको, थापाथली अस्पतालमा जन्मिनु भएका नातिको बारेमा सोध्नुभयो। राशि मिथुन, नक्षत्र पुनर्वसु, नाम केबाट जुर्छ उहाँको। उहाँका लागि बुधबार शनिबार सबभन्दा राम्रो हुन्छ। त्यसै गरिकन उहाँलाई निलो रङ, हरियो रङ सबभन्दा राम्रो हुन्छ। जीवनमा अघि बढ्नलाई लगभग बृहस्पति, त्यसै गरिकन बुध र शनिको एउटा चाहिँ प्रभाव देखिन्छ उहाँमा। त्यसैले भोलि गएर विद्या कस्तो होला भन्नुभयो। विद्यास्थानको मालिक बृहस्पति चाहिँ आफ्नै बृहस्पति कै आफ्नै घर छ विद्यास्थानमा, त्यहाँ बुध र राहुको अवस्था छ। प्रविधिसँग युक्त भएको चाहिँ विद्याहरू प्राप्त गर्ने भोलि देखिन्छ। प्रविधि भनेको ज्ञान विज्ञान दुईटै कुराहरू प्राप्ति गरेर जान सक्ने सम्भावना बच्चामा रहेको छ। लगभग लगभग अब उहाँको कुण्डलीमा अरू अवस्थाहरू कस्तो छ भन्दा ग्रहको अवस्था, केन्द्रगत ग्रहको अवस्था कमजोर भएकाले अलिक शारीरिक व्यवहारमा केही कुराहरू मिलाउनु पर्छ। अब त्यसै गरिकन केतु गएर चाहिँ चन्द्रमासँग चाहिँ रोग घरमा बसेकाले एकपटक अलिकति केतुको साधना शान्ति गराइदिनुपर्छ। त्यसै गरी सूर्य आम्दानी स्थानमा मङ्गलसँग गएर आफ्नै सोग्री भएर मङ्गल बसेको हुनाले भोलि गएर नराम्रो हुने, विद्यामा नराम्रो हुने भन्ने छैन, तर प्रविधिका विषयतर्फ चाहिँ उहाँलाई अगाडि बढाउनु पर्छ। अब दशाहरूको अवस्था हेर्दा उहाँको जन्मिएको दशाहरू अहिलेलाई कस्तो छ, जन्मिएको समयदेखि हेर्दा यतिखेरको समय शनिको पालो, शनिको अन्तर्दशामा चाहिँ बुधको पालो आएको छ र शनि कहाँ छ भन्दा शनि ग्रहको अवस्था हेर्दाखेरि भाग्यस्थानमा शुक्रका बुधका घरमा शुक्रसँग शनि बसेको हुनाले त्यति धेरै अप्ठ्यारो चाहिँ छैन। त्यसो हुनाले नराम्रो स्थानमा शनिको अवस्था छैन र शनिले आफ्नो घरमा थोरै सामान्य दृष्टि गरेको पनि छ। त्यसो हुनाले लगभग शुभ फलहरू मिल्न सक्ने सम्भावना देखिन्छ र एकपटक राम्ररी शनिको साधना बुधबारका दिन बार्ने कुराहरू, शनिको उपासना गर्ने, महामृत्युञ्जयको, महाकाल शनि मृत्युञ्जयको पाठ गर्ने, मन्त्र तन्त्र यन्त्रको साधना गर्ने विधि अपनाउनु भए शुभ फल मिल्छ र भविष्य उज्जवल बनोस् भन्दै मैले उहाँलाई बिदा गरेँ। 025 588 299 मा फेरि कोही हुनुहुन्छ। नमस्कार, नमस्ते,
हजुर सर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बेलबारीबाट सर, मोरङ।
शुभ नाम,
मदन ठटाल सर।
कसको बारेमा सोध्नुहुन्छ?
म आफ्नै बारेमा सर सोधौँ भनेर नि।
जन्ममिति बताइदिनुहोस्।
2054 साल जेठ 9 गते,
54 साल जेठ महिनाको 9 गते, समय
समय बिहान 10:45।
कहाँ जन्मिनु भयो होला?
यो काठमाडौँ थापाथली हस्पिटल नै भन्नुहुन्छ म।
ठिक छ। बिहान कति बजे भन्नुभयो?
10:45।
ठिक छ। यहाँले के विषयमा चाहिँ जिज्ञासा राख्नुहुन्छ, ज्योतिष जिज्ञासा?
विशेष गरी यो वैदेशिक रोजगार अलि भएकै छैन, मेरो जुरेकै छैन, के कारणले हो, ग्रह कसो के हो,
ठिक छ। यहाँको नाम जुर्छ वृश्चिक राशि। यहाँको लागि चाहिँ मंगलबारका दिन, सोमबारका दिन बार्नु पर्ने हुन्छ। कुनै दिन बार्ने, जप ध्यान गर्ने केही गर्नु भएको छ छैन?
त्यस्तो त छैन सर।
सुरु गरिहाल्नुहोस् पहिले। सोमबार मंगलबार जप ध्यान वन्दना, खानपानको चाहिँ शुद्धि हैन गएर, अनि कुन दिन चाहिँ आफूले एप्लाई गर्ने हो, अब कुन दिन तयारी गर्ने हो, कुन दिन विदेशको तयारी गर्ने हो, त्यस दिन कुन रङका वस्त्र लगाएर कसरी कुन मन्त्र जपेर कता फर्केर जाने भन्ने कुरा गुरुहरूलाई भेटेर राम्ररी सल्लाह गरेर सुरु गर्नुहोस्।
हजुर।
यहाँका लागि विदेश यात्राको घरमा हेर्दाखेरि गुरु बृहस्पति लग्नको मालिक चन्द्रमा भएका कारणले मात्र केही फल मिल्ने, तर ढिलो मिल्ने, यहाँलाई ढिलो ढिलो विदेशको यात्रा हुने भने जस्तो सफलता छिटै मिल्ने खालको यहाँको ग्रहको अवस्था छैन। र अहिलेलाई केतु दशा भएकाले गर्दा, केतुको अन्तर्दशामा बृहस्पति आएकाले गर्दा लगभग लगभग अब यो भदौ महिनाको 15 गते भित्रमा यहाँलाई केही शुभ फल मिल्छ। भदौ महिनाको 15 भित्रमा गर्नुभएका जुन तयारी अथवा प्रोसेस भनिन्छ त्यो चाहिँ यहाँले गर्नुभयो भने केही शुभ फलहरू आउने सम्भावना छ। शुभ फल मिलोस् र ती विधिहरूको लागि शान्ति गर्ने, बार्ने, जप ध्यान गर्ने विधि अपनाउनुहोला भन्दै मैले यहाँको उज्जवल भविष्यको कामनाका लागि बिदा गरेँ। विशेष गरी यहाँले बार्नुपर्ने भनेको सोमबारका दिन बढी बार्नुहोला, सोमबार साधना गर्नुहोला, सोमबार योजना बनाउनुहोला, अझै शुभ फल मिल्छ। जोसुकैले जहाँबाट पनि हामीसँग ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। सम्पर्क नम्बर 025 588 299। संसारका जुनसुकै ठाउँबाट जोडिन पाउनुहुन्छ। अहिले कोही हुनुहुन्छ? नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यता ललितपुरबाट
हजुर, शुभ नाम?
रिता लामा।
हजुर, कसको बारेमा सोध्नुहुन्छ?
साथीको बारेमा।
जन्ममिति बताउनुहोस् न।
2051 साल 9 महिना 25 गते,
हजुर, 51 साल 9 महिना 25 गते, समय?
सोमबार बेलुका 9:30।
हजुर,
सोमबार बेलुका 9:30,
कहाँ जन्म भयो होला?
ललितपुर।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार उहाँको नाम जुर्छ, चबाट नाम जुरेको छ, चे।
हजुर।
उहाँका लागि के विषयमा सोध्नुहुन्छ मुख्य जिज्ञासा?
रोजगार अनि वैदेशिक यात्रा राम्रो हुन्छ कि यता नेपालमा राम्रो हुन्छ?
विदेश यात्रा मध्यम छ उहाँलाई, हुँदै नहुने होइन। आफूले यहीँ केही गर्दा पनि विदेश घुम्न जाने, विदेशमा कमाउन जाने अवसर हुने योग छ। किनकि लग्नको मालिक सूर्य, विदेश यात्राको मालिक चन्द्रमा। अब सूर्य र चन्द्रमा भनेको यथार्थ चन्द्र साक्षी, सूर्य र चन्द्रमाको गतिले जहाँ पनि पुग्न सक्ने भाग्य चाहिँ छ। तर अब उहाँको लागि के त भनेदेखि अब आइतबार बार्नुपर्ने, मङ्गलबार बार्नुपर्ने, मङ्गल सूर्यको साधना गर्नुपर्ने विधिहरू छन्। अब उहाँको भाग्य मात्रै नभएर केन्द्रगत ग्रहको अवस्था पनि लगभग चाडा ग्रह केन्द्रगत छन्, राजयोग लिएर जन्मिनु भएको छ, अलि मेहनती हुनुहुन्छ, सफलता मिल्छ, मिलोस्। यो जुन वन्दना गर्ने विधिहरू छन् विदेश यात्राको लागि जुन सोच्नुभयो त्यो समस्या छैन। यहीँ पनि केही हुन्छ र उहाँ गएर पनि केही हुन्छ, नेतृत्व पनि लिन सक्ने भाग्य राम्रो छ, सफलता मिलोस् भन्दै मैले यहाँलाई बिदा गरेँ।
यहाँहरू जोसुकैले आफ्नो बारेमा, आफ्नो साथीको बारेमा, आफ्नो परिवारको बारेमा जन्मिँदाका दोषहरू, ग्रहणको औँसीको चतुर्दशीका दोष, एउटै राशिमा जन्मिँदाका दोषहरू, ग्रहहरू, दशाहरू केही छन् कि कसरी शान्ति गर्ने भन्ने सम्पूर्ण विधिहरू सँगसँगै आफ्नो ज्योतिष जिज्ञासा, आफ्नो भविष्य, आफ्नो भूत भविष्य वर्तमान सँगसँगै आफ्ना जिज्ञासाहरू राख्न पाउनुहुन्छ। सम्पर्क नम्बर 025 588 299 यो हटलाइन नम्बर, कार्यक्रम चलिरहँदा सम्पर्क गर्ने नम्बर हो। तत्काल यदि नयाँ हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने सम्पर्क गरी आफ्ना ज्योतिषीय जिज्ञासा राख्न पाउनुहुन्छ। 025 588 299 यो नम्बर खुल्ला छ। कोही सम्पर्कमा हुनुहुन्छ? नमस्कार। नमस्ते।
नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
धादिङबाट सिर्जना श्रेष्ठ।
कसको बारेमा सोध्नुहुन्छ?
म आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
2048
हजुर।
12 महिना 26 गते।
48 साल 12 महिना 26 गते, समय
समय बेलुकाको 5 बजे।
कहाँ जन्मिनु भयो होला?
धादिङमै।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार यहाँको कुण्डलीमा नाम जुर्छ मिथुन राशि कबाट काव्यकला, कमला, कविता अनेक नामहरू राख्न सक्नुहुन्छ।
हजुर हजुर।
यहाँको जीवनमा सबभन्दा राम्रो बुधबारका दिन राम्रो, बुधबार नै भाग्यबार, बुधबार नै जीवनबार, अलि सौम्य खालको, अलि आनन्द खालको हुनुहुन्छ। तर वैवाहिक जीवनमा भने आफैले मन पराएर अथवा पहिले चिनेको मान्छेसँग विवाह भएको देखिन्छ।
हजुर हजुर।
अब यहाँको लागि मङ्गल अरिष्ट भएकाले मङ्गलको विशेष साधना गरिदिनु होला। ग्रह चाहिँ राम्रा छन्, 3 2 5 6वटा ग्रह केन्द्रगत, केही न केही अहिले पनि नयाँ काम गर्दै गर्नुभएको, अत्यन्त उत्साही, केही गरौँ भन्ने सोच भएको मान्छे हुनुहुन्छ, केही गर्दै गरेको अवस्था छ। के गर्दै हुनुहुन्छ?
टेलर।
जे होस् न, सिप जे होस्, केही न केही गर्छु भन्ने यहाँमा हिम्मत छ, साहस छ, आँट छ, यहाँको कुनै समस्या छैन। ग्रहको अवस्था राम्रो, योलाई पञ्चम महापुरुष योग मात्र नभएर षट महापुरुष योग, महायोग, राजयोगको नामले चिनिन्छ। यहाँको जीवनमा भविष्यमा सफलता प्राप्तिका लागि बुधबारका दिन र शुक्रबार तयारी गर्नुहोला। बुधबार शुक्रबार योजना बनाउनुहोला। सेतो हरियो रङका वस्त्र प्रयोग गर्नुहोला। लगभग सफलताले बाटो पहिल्याउँदैछ, सफलता मिल्छ। शुभ होस्, भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले जहाँबाट पनि हामीसँग जोडिन पाउनुहुन्छ। जन्ममिति, जन्म समय र जन्मस्थान 025 588 299 मा सम्पर्क गरी राख्न पाउनुहुन्छ। जिज्ञासा राखेर जिज्ञासाको समाधान के छ, दशा दोषहरूको सोध्न पाउनुहुन्छ। अहिले फेरि कोही सम्पर्कमा हुनुहुन्छ? नमस्कार। हजुर नमस्ते।
हेलो गुरु नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विशाल टेलर, बैतडी जिल्लाबाट।
कसको बारेमा सोध्नुहुन्छ?
आफ्नै।
जन्ममिति बताइदिनुहोस् न।
2062 4 महिना 8 गते।
साउन महिना
4 महिना 8 गते।
62 साल साउन महिनाको 8 गते, समय
समय दिउँसोको 12:30।
दिउँसो 12 बजेर
30 मिनट।
30 मिनट जाँदा कहाँ जन्म भयो होला?
कपिलवस्तु।
ठिक छ। यहाँले दिनुभएको विवरणमा नाम जुर्छ कुम्भ राशि गबाट नाम जुर्छ, गुणराज अथवा अनेकौं नामहरू राख्न सकिन्छ, गणेश हैन, हरेक नामहरू छन् यहाँका लागि।
हजुर
हजुर, यहाँको लागि सबभन्दा राम्रो शनिबार र शुक्रबार राम्रो हुन्छ, सेतो र निलो रङ राम्रो हुन्छ। एउटा धनिष्ठा नाम गरेको नक्षत्रमा जन्मिनु भएकाले थोरै दुविधा छ, मङ्गलको माङ्गलिक दोष पनि देखिन्छ। यी दुईटा जन्म दोषहरू हुन्, त्यो दोषको शान्ति गराउनु होला। भन्नुहोस्, मुख्य जिज्ञासा के छ यहाँको?
गुरु, मेरो भविष्य कस्तो छ अनि सरकारी के कस्तो छ भन्ने?
यहाँको हुने नै सरकारी योगमा मात्र नभएर देश विदेश यात्राहरूमा सफलता हुने नै योग छ, कुनै समस्या छैन। त्रिग्रही योग लिएर जन्मिनु भएको छ। विद्यास्थानमा बृहस्पति र केतु बुधका घरमा लगभग लगभग, र त्यसै गरिकन बुध चन्द्रमाका घरमा सूर्य सहित बुध आदित्य योग बनाएर बसेको कर्मस्थान, आम्दानीको मालिक सूर्य, सूर्यका घरमा शुक्र, लगभग लाभदायी नै देखिन्छ यहाँको लागि। एउटा वैवाहिक जीवनमा चाहिँ अलि विचार पुर्याउनु पर्छ, अरू कुराहरू राम्रा छन्, भविष्य उज्जवल छ। यी विधिहरूका लागि शान्ति गर्ने विधिहरू छन्। सबभन्दा पहिले शुक्रबारका दिन र विशेष गरी यहाँले शनिबारका दिन वन्दना गर्नुहोस्। धनिष्ठा नक्षत्रको जन्मदोषको शान्ति, शनिको शान्ति, साधना जप गर्ने विधिहरू छन्, यी पुरा गरेर अघि बढ्नुहोला, शुभ हुन्छ भन्दै मैले यहाँलाई बिदा गरेँ। सम्पर्क नम्बर 025 588 299 मा सम्पर्क गरी जोसुकैले जहाँबाट पनि जोडिन पाउनुहुन्छ। र यहाँ हाम्रो हटलाइन नम्बर सँगसँगै यहाँहरूले वाट्सएप, इमो, भाइबर 9810 सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न पाउनुहुन्छ। प्रविधिमा साथ दिने रमेश माझी, सुकृति खतिवडा र क्यामेरामा साथ दिने शैलेन्द्र चौधरी सहित म पनि यहाँहरूसँग यसलाई बिदा चाहन्छु। कल्की जयन्तीको शुभकामना। रवि सप्तमी भोलि महायोग शुभ होस्। ओम श्री विश्व शान्ति हो।